साथीहरू नमस्ते, सेवा हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो ल्याएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु। अनि अहिले चाहिँ मैले बेलुका 3 बजीतिर भिडियो स्टार्ट गर्दैछु। त्यही हो साथीहरू, आज पनि म फेरि एउटा नयाँ सानो अपडेट अनि के भन्छ मलाई थाहा भएको चिज तपाईँहरूसँग सेयर गर्न म आइसकेँ है। फार्मबाट स्टार्ट गर्दैछु अनि यता भयो भने चाहिँ एकदम बेग्लै अनि सुँगुर फार्ममै आएको छु, किनभने सुँगुर सम्बन्धी कुराहरू तपाईँसँग म गर्न गइरहेको छु है। अनि त्यही हो साथीहरू, अहिले चाहिँ एकदमै चिसो बढेको छ नि त, जाडो महिना आयो अहिले, के अरे मङ्सिर पुस माघ फागुन होइन मङ्सिर पुस माघसम्म एकदमै चिसो हुन्छ साथीहरू। अनि हाम्रोतिर चाहिँ अहिले नै एकदमै चिसो बढिसकेको छ के साथीहरू। ज्याकेट बेगार त बिहान र यतिखेर त ज्याकेट बेगार त दिउँसो पनि ज्याकेट बेगार सकिँदैन, चिसो हुन्छ हावा चलेको बेलामा। तर काम गर्न थालेपछि फेरि एकदमै तातो आउने क्या। अनि अघि मलाई जाडो भएर मैले के भन्छ ज्याकेट लगाएको थिएँ, अनि फेरि त्यहाँ माथि राँगाको मल सोर्नु थियो, अनि त्यो सोरेको फेरि गर्मी भएर फुकालेको, अहिले फेरि मलाई जाडो भइरहेछ, अनि म फेरि फुकालेँ, अनि अहिले फेरि जाडो भइरहेछ, के गर्नु यस्तै छ। अनि आज चाहिँ म तपाईँहरूसँग के सेयर गर्न गइरहेको छु भने साथीहरू, जाडो बढ्यो एकदमै है। अनि तपाईँहरू पनि सुँगुर पाल्दै, कुनैले पालिरहनु भएको छ, कुनैले भर्खर पाल्नु भएको छ, कुनैले अब पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई यो तिनवटा कुरा सेयर गर्न गइरहेको छु। तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोस् अनि लास्टसम्म हेरिदिनुहोस्, स्किप नगरी हेरिदिनुहोस्, अनि मात्रै तपाईँहरूलाई थाहा हुन्छ है त साथीहरू। त म तपाईँहरूलाई कुरा गर्छु के भने चाहिँ फार्ममै छु है म चाहिँ साथीहरू। अनि अहिले चाहिँ हाम्रो खोर सबै डङरङ डङरङ खाली छ। मैले चाहिँ अनि साथीहरू यताको सुँगुर सबै माथि सारेँ, किनभने मेरो 5वटा खोर छ यो लाइनमा। 5वटा खोरमा चारवटा, एउटा माउलाई मारेँ अस्ति नै, अनि एउटा माउ सरी एउटा सुँगुर मारेँ, अनि चारवटा खोर बाँकी भयो नि त। अनि यो यहाँको पाठाहरू चाहिँ मैले माथि लगेर सारेँ, किनभने एकदमै यहाँ लास्ट भयो नि त, अनि गाह्रो हुन्छ। अनि यहाँदेखि उता छ। अनि मैले चाहिँ अघि दाना हालिसकेँ, किनभने बेलुकाको 3 बजिसकेको छ नि त। अनि यही कुरामा तपाईँहरूलाई म आज एउटा छोटो मिठो भ्लग के भन्छ भिडियो बनाएको है साथीहरू है। सबै खाली छ, भेनाको त सबै नै खाली छ, एउटा खोर माथिको मात्रै छ। अनि त्यही हो साथीहरू, के कुरा भने चाहिँ एकदमै जाडो बढेको छ। अनि तपाईँहरूले फार्म सुँगुर फार्म छ तपाईँहरूसँग है, अनि कतिले सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ एक नम्बरमा त अहिले जाडो महिना मङ्सिर पुस माघसम्म त तपाईँहरूले सुँगुरै नहाल्नुहोस् है। तपाईँहरूले सुँगुरै नहाल्नुहोस् यो 3 महिनामा है, किनभने जाडोमा सुँगुर पाठा हाल्नु भनेको ठुल्ठुलो कि त ठुल्ठुलो हाल्नुहोस्, रोगसोम काटेको 5 महिने 6 महिने है, तर 2 महिने 3 महिनेको पाठाहरू चाहिँ हाल्दै नहाल्नुहोस्, किनभने चाहिँ एकदमै चिसो हुन्छ। अनि त्यो माउबाट छुट्टिनु बित्तिकै चाहिँ उनीहरूलाई एकदमै जाडो हुन्छ क्या, अनि त्यो चिसोमा चाहिँ बचाउनु एकदमै गाह्रो हुन्छ है। त्यो पहिलो कुरा भयो। तपाईँहरू सुँगुर हाल्नु चाहनुहुन्छ भने मङ्सिर पुस माघमा चाहिँ हाल्दै नहाल्नुहोस्, किनभने एकदमै चिसो हुन्छ। अनि चिसोमा हाल्नु भनेको रिस्क लिनु हो। अनि चिसोमा चाहिँ सुँगुर हाल्दै नहाल्नुहोस्। त्यही पनि कुनैको चाहिँ बाँच्नै बाँच्छ, किनभने एकदमै स्याहार्नुपर्छ क्या चिसोमा चाहिँ, एकदमै धेरै स्याहार्नुपर्छ, दानादेखि लिएर बस्नेदेखि लिएर खोरदेखि लिएर सबै एकदमै मेन्टेन गर्नुपर्छ क्या। मङ्सिर पुस माघमा हाल्यो भने चाहिँ त्योभन्दा कि त अगाडि हाल्नु परेको हुनु पर्यो सुँगुर, 2-3 महिना धेरै अगाडि, कि त कार्तिक असार साउनमा हाल्नु परेको हुनु पर्यो सुँगुर पाठाहरू है। यो चाहिँ मेरो असार वैशाख जेठतिर हालेको सुँगुरहरू है। मैले यिनीहरू चाहिँ रोग काटिसकेको छ मेरो चाहिँ। अनि यिनीहरूलाई चाहिँ डर त छ, किनभने यिनीहरू पाठै छ अहिले पनि, यिनीहरूको पनि उनै छ। तर जे होस् अब माउ बेसी छुटेर यिनीहरूले मजाले रोगसोग काटिएको छ नि त, त्यसैले यिनीहरूलाई ऊ छैन। तपाईँहरूले चाहिँ सुँगुर पाठा किन्दै हुनुहुन्छ भने चाहिँ यो मङ्सिर पुस माघ 3 महिनामा चाहिँ किन्दै नकिन्नुहोस्, हाल्दै नहाल्नुहोस्, कि त फागुनदेखि हाल्नुहोस्, किनभने फागुनदेखि गर्मी फर्किन्छ। गर्मी फर्केदेखि चाहिँ हाल्यो भने एकदमै राम्रो हुन्छ है साथीहरू। त्यहाँबाट चाहिँ गर्मी हुन्छ अनि सुँगुर पनि एकदमै बच्छ, एकदमै उनीहरूले चाहिँ दाना खाएकोहरू सबै के भन्छ लाग्छ जिउमा, अनि लागेपछि एकदम छिटो छिटो बढ्ने पनि हुन्छ। अहिले जाडो महिनामा चाहिँ के हुन्छ भने पाठा हाल्नुहुन्छ, त्यही माथि चिसोले एकदम किच्रिन्छ क्या, किच्रिन्छ सुँगुरहरू है।
सुँगुरहरू किच्रिन्छ अनि के भन्छ दाना अब नखाने हुन्छ अनि बिरामी हुन्छ अनि मर्ने धेरै सम्भावना हुन्छ क्या चिसोले गर्दाखेरि अहिले चाहिँ। अनि तपाईँहरू त्यसैले अब फागुनदेखि चाहिँ तपाईँहरू सुँगुर हाल्दा हुन्छ, किनभने फागुनदेखि गर्मी फर्किन्छ। अनि गर्मी फर्केपछि सुँगुरहरू पनि के भन्छ एकदमै हाल्ने ऊ चाहिँ फागुनमै हो है ल साथीहरू। अनि अहिले चाहिँ अब सुँगुर यो 3 महिना चाहिँ सुँगुर बढ्दै बढ्दैन पनि, बढे पनि अलिअलि बढ्छ, धेरै बढ्दैन। तर फागुनदेखि चाहिँ एकदमै धेरै दाना मजाले र राम्रो पुग्यो भने चाहिँ फागुनदेखि चाहिँ मजाले नै बढ्छ है साथीहरू। फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ। अनि फागुन ए के अरे अहिले मङ्सिर, पुस, माघ मासमा चाहिँ एकदमै चिसोले सुँगुरहरू पनि किच्रिने हुन्छ अनि नबढ्ने हुन्छ। अनि यसमा अर्को सेकेन्ड कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्ने हुन्छ भन्दा, ठिकै छ तपाईँहरूलाई थाहा भएन अनि तपाईँहरूले मङ्सिर कार्तिकमै लिएर पाठा हाल्नुभयो, हालिसक्नु भएको छ है, मेरो जस्तै, मेरो त तर अलिक अगाडि नै हालेको। अहिले यो मेरो खोरमा पाठै मात्रै छ, यस्तै पाठा मात्रै, ठुलो नै छैन, ठुलो जति मैले अस्ति नै काटिसकेँ, यिनीहरू पाठाहरू मात्रै छ। अनि तपाईँहरूले हालिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले के गर्नुहोस् भने यस्तोहरूलाई चाहिँ एकदमै केयर गर्नुपर्छ जाडो महिनामा है। अनि सुरुमा त अब यिनीहरूको यता हामी काठमाडौँतिर त यसरी नै ढलान गराएर ढलाइ गरेर फर्म बनाउनु पर्छ यस्तै यहाँ काठमाडौँ, ललितपुर, भक्तपुरतिर चाहिँ यसरी नै। अब गाउँतिर भने त अब त्यो फाल्टै कुरा भइहाल्यो गाउँतिर। अनि मैले चाहिँ यसो ढलाइ गर्नुपर्छ। अनि यो ढलाइमा त एकदमै धेरै चिसो हुन्छ नि त साथीहरू, अनि एकदम चिसो हुन्छ, त्यसले यिनीहरू अब यस्तो चिसोमा सुत्छ, त्यही माथि पानीले सफा दिनकै गरिबस्नुपर्छ, पानीले सफा गरिबस्नुपर्छ, गरेन भने निकै फोहोर हुन्छ है। अनि त्यसको लागि तपाईँहरूले के भन्छ यो सुँगुरहरूलाई चाहिँ दिनकै भुस छ भने काठको भुस, अब धानको भुस त चिलाउँछ भन्छ, धानको भुस होइन, काठको भुस या पराल चाहिँ तपाईँहरूले अनिवार्य दिनमा दिनको दिन दिउँसो चाहिँ होइन बेलुका चाहिँ ओछ्याइदिनै पर्छ है साथीहरू। मैले ओछ्याइदिएर त्यहाँ ओछ्याइदिएर म यहाँ माथि सुकाउनु राखेको छु। एकदम तर धेरै फोहोर गर्ने के, एकदमै चिसो ऊ चाहिँ के अरे यो के अरे पराल चाहिँ एकदमै चिसो बनाउने के, चिसो बनाइहाल्ने। त्योभन्दा राम्रो चाहिँ काठको भुस, तपाईँहरूले काठको भुस के भन्छ हालिदिनु सक्नुहुन्छ है त है। सुरुमा पराल भयो है, यहाँ मेरो पराल यता छ, अब यो बेलुका हालिदिनुलाई मैले यहाँ माथि सुकाइराखेको है। यस्तो पराल सुकेको पराल हुनु पर्यो, चिसो पराल हुनु भएन, किनभने चिसो पराल भयो भने चिसो एकैछिनमा लागि नै हाल्छ। अनि त्यही हो। अनि काठको भुस हालिदिनुपर्छ है, छ भने, नभए छैन भने परालै हालिदिँदा पनि हुन्छ। अनि तेस्रो कुरा चाहिँ के हो भने साथीहरू, दाना, जुन सुँगुरले खाने यो चारो हुन्छ नि, यो चारो सुँगुरले खाने चारो दाना, कुनैले दाना भन्छ कुनै चारो, यो चाहिँ जाडो महिनामा अल्छी नगरिकन एकदमै मजाले तताएर दिनुपर्छ है साथीहरू। सुन्नुभयो नि तपाईँहरूले, एकदमै कुनै बेला अब कुन बिजी सिजी हुन्छ होला, तर होइन, एकदम दिनकै मजाले तताएर दिनुपर्छ, पकाएर, तताएर भन्दा पनि पकाएर एकदमै बरु गोडगुड उम्लोस्, उम्लेकै होस्, यिनीहरूले रुँगेर भए पनि खान्छ, तर तताएर दिनकै तताएर चाहिँ दिनुहोस् है। यो पनि मैले अहिले तताएरै हालेको, तातो तातै छ। अनि एकदम हालेको आधी घन्टा भइसक्यो, त्यसरी अलिक सेलिसक्यो होला। यिनीहरूले रुँगेर खान्छ, म जहिले तताएरै दिन्छु। अनि अहिले मेरो पाठा एकदमै राम्रो भएको छ, हेर्नुहोस् तपाईँले हेरेरै थाहा पाउनुभयो होला, मेरोहरू अहिले पाठाहरू एकदमै राम्रो छ, मोटो मोटो भएको छ। योभन्दा धेरै राम्रो त योहरू भएको छ, हेर्नुहोस् एकदमै, किनभने मैले यिनीहरूलाई अनिवार्य तताएर दिन्छु एक त। अनि अर्को कुरा त यिनीहरूलाई के भन्छ पराल ओछ्याइदिन्छु चिसोमा है। अनि खोर मजाले दिनकै सफा गर्छु। अनि एकदमै स्याहार्नुपर्छ है साथीहरू, जाडो महिनामा चाहिँ सुँगुरहरूलाई एकदमै बच्चालाई जस्तै स्याहार्नुपर्छ है, पाठाहरू ल्याउनु भएको छ भने है। त्यही हो साथीहरू, आजको मैले जानेको अपडेट तपाईँहरूलाई मैले दिइसकेँ। त्यही हो, तपाईँहरू जाडो महिनामा हाल्नु चाहनुहुन्छ भने अहिले नहाल्नुहोस्, हालिहाल्नु भयो भने, हालिसक्नु भएको छ भने चाहिँ एकदमै केयर गर्नुपर्छ। तपाईँहरूले दाना तताएर दिनु भएन भने या परालहरू केही ओछ्याइदिनु भएन भने चाहिँ तपाईँको पाठाहरूलाई रोगले छिट्टो छुनेछ, छिट्टो मर्नेछ है त। त्यही हो साथीहरू, आजको लागि यति नै। मैले जानेको बुझेको जानकारी तपाईँलाई दिइसकेँ। अब अर्को भिडियोमा फेरि पनि भेटौँला। Bye bye.